झन्झन माया, झन्झन माया कालीसँग बढ्या छ सुपारी गोजीमा। रमाइलो छ गीत गाउन आउनु है हाम्रो धादिङ मण्डली रोदीमा। अचम्म गर्या छ झन्झन माया, झन्झन माया कालीसँग बढ्या छ सुपारी गोजीमा। रमाइलो छ गीत गाउन आउनु है हाम्रो धादिङ मण्डली रोदीमा।
नमस्कार अनि हार्दिक सुस्वागत गर्न चाहन्छौँ कार्यक्रम खेलौँ दोहोरीमा। धादिङ मण्डली अनलाइन रोदीघरको उत्पादनमा कार्यक्रम खेलौँ दोहोरीको आजको नवीनतम श्रृङ्खला भाग 26 लिएर हजुरहरूको माझ उपस्थिति भइसकेको छु। म कार्यक्रम प्रस्तोता सङ्गम शर्मा र मलाई प्राविधिकबाट मिठो साथ दिँदै हुनुहुन्छ सुजन दुवाडीज्यूले। धादिङ मण्डली अनलाइन रोदीघरको उत्पादनमा कार्यक्रम खेलौँ दोहोरीको यो एपिसोडमा आज पर्नुहुने गायक गायिका जो हुनुहुन्छ, गायकतर्फ हुनुहुन्छ यसै रोदीघरका वरिष्ठ गायक हेमराज लम्सालज्यू भने गायिकातर्फ हुनुहुन्छ यसै रोदीघरकी वरिष्ठ गायिका सीता ढकालज्यू। र उहाँहरूको आफ्नो रोजाइमा भाका रहेको छ। हे आज तिजको दिनमा पनि यस्तो गीत गाउनला मेरो विचारमा होलान् दिदी भाइ आज गाउन के गीत। र कार्यक्रम के कस्तो रहनेछ तपाईँ सम्पूर्णले अन्त्यसम्म सुनेर साथ दिनुहुन्छ, कलाकारको हौसला स्वरूप स्टिकर लगाएर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै अबको बसाइमा स्वीकार्नुहोस्। हे
हे ढोक गरे है मेरी दिदी आज भेट्न पाएको छु, अब माइत हिँड दिदी लिन आएको छु, अब माइत हिँड दिदी लिन आएको छु।
हे के गरेर आयौ बाबु बडे होलान् खोलानी, घर परिवार बामालाई सन्चै होला नि, घर परिवार बामालाई सन्चै होला नि।
हे बाबालाई त सन्चै दिदी आमा थला परिछन्, तिजमा छोरी आउँछे भन्ने आशा गरिछन्, तिजमा छोरी आउँछे भन्ने आशा गरिछन्।
हे फोन गरेरै भनेकी थिएँ यो तिजमा आउँदिन, दुःख गरी लिन आयौ जान पाउँदिन, दुःख गरी लिन आयौ जान पाउँदिन।
हे किन र के भयो दिदी तिमी दुखी बनेछौ, वर्ष दिनको तिजमा माइत जान्न भनिछेउ, वर्ष दिनको तिजमा माइत जान्न भनिछेउ।
हे तिम्रो भेना ठेगान छैन, दिनरात कता हराउँछन्, घर छोडेर जान्छु भने झनै कराउँछन्, घर छोडेर जान्छु भने झनै कराउँछन्।
हे तिम्रो मात्रै ठेक्का हो र घरको चिन्ता लिने, कस्तो घर हो तिजमा पनि छुट्टी नदिने, कस्तो घर हो तिजमा पनि छुट्टी नदिने।
हे हे जाँड खाएर पिट्छन् पहिले, गाली गर्छिन् सासूले, मलाई बाटो दिएको छैन मेरै आँसुले, मलाई बाटो दिएको छैन मेरै आँसुले।
हे खानदानीको छोरा भन्थे गलत काम गरेछन्, राम भनेर दिएको भेना रावण परेछन्, राम भनेर दिएको भेना रावण परेछन्।
हे हाँसी खुसी बस्छु भन्थे राम झैँ पति पाएसी, जिउँदो लास झैँ भाछु भाइ यो घर आएसी, जिउँदो लास झैँ भाछु भाइ यो घर आएसी।
हे 5 सालपछि भेट्दा पनि तिमी खुसी बनिनौ, यस्तो दुःख बाँकी रहेछौ कहिल्यै भनिनौ, यस्तो दुःख बाँकी रहेछौ कहिल्यै भनिनौ।
हे हे बाउले धनी केटो भनी दिएका हुन् बेगरी, उनकै अघि दुःख पाछु भनम के गरी, उनकै अघि दुःख पाछु भनम के गरी।
हे आमा पनि तडपेकी छन् तिम्रो मुख हेर्नलाई, नरक छोडी हिँड दिदी सास फेर्नलाई, नरक छोडी हिँड दिदी सास फेर्नलाई।
हे हे थला परे बामा छन् मुख हेर्नलाई मन लाग्छ, दिन रातै सम्झे पनि बिर्से झैँ भाछ, दिन रातै सम्झे पनि बिर्से झैँ भाछ।
हे अब त म ठुलो भाछु, दुई चार पैसा कमाउला, खोले फाँडो खाउला दिदी सँगै रमाउला, खोले फाँडो खाउला दिदी सँगै रमाउला।
हे 5 वर्ष भो नदेखेको आमा कस्ती भा होलिन्, हिँड बाबु छिटो जाम कुरिरा होलिन्, हिँड बाबु छिटो जाम कुरिरा होलिन्।
मिठो प्रस्तुति दिएर ओझेल परिसक्नु भएको छ गायक गायिकाज्यू। गायकतर्फ हुनुहुन्थ्यो हेमराज लम्सालज्यू भने गायिकातर्फ हुनुहुन्थ्यो सीता ढकालज्यू। र सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छौँ हामीलाई मिठो स्वरमा आफ्नो प्रस्तुति सुनाउनुहुने गायक गायिकाज्यूलाई। र त्यसै गरी कार्यक्रम अवधिभर स्टिकर लगाएर कलाकारको हौसला बढाएर र हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतावृन्दप्रति मनैदेखि हार्दिक आभार प्रकट गर्दछौँ।
र त्यसै गरी नचाहँदा नचाहँदै पनि समयले नितो काट्न काट्न लागिसकेको छ। यस्तै यस्तै कार्यक्रम सुन्नको लागि सम्झन सक्नुहुनेछ धादिङ मण्डली अनलाइन रोधिघर आधिकारिक आइडी लगायत सम्पूर्ण सञ्चालक समिति परिवारलाई। र के कस्तो रहनेछ कार्यक्रम, के कस्तो रह्यो पक्कै पनि सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। यस कार्यक्रमलाई हामी युट्युब तथा फेसबुकमा पनि लोड गर्नेछौँ र तपाईँ सम्पूर्णले लाइक, सेयर, कमेन्ट्स र सब्सक्राइब गरिदिनुहुनेछ भन्ने पूर्ण आशा गर्दछौँ। भन्दै यति बेलाको बसाइमा हजुरहरूको माझबाट ओझेल पर्न चाहन्छु, स्वीकार्नुहोस्। धन्यवाद। जय गीत, जय सङ्गीत।